के तपाईहरुलाई पनि कोरियन मुभीहरू ड्रामाहरू हेर्न एकदमै मनपर्छ तर तपाईलाई चाहिँ फ्रीमा चाहिँ कोरियन मुभी ड्रामा चाहिँ कहाँबाट हेर्ने भनेर आइडिया छैन भने आज म तपाईहरुलाई एउटा यस्तो वेबसाइटको बारेमा जानकारी दिन गइरहेको छु, जुन वेबसाइटबाट चाहिँ तपाईहरुले कोरियन मुभी ड्रामाहरू चाहिँ एकदमै फ्रीमा एकदम HD क्वालिटीमा हेर्न सक्नुहुन्छ र साथसाथै तपाईले कोरियन मात्रै नभइकन अन्य 35-36 वटा देशको मुभीहरू पनि यहाँबाट हेर्न सक्नुहुनेछ र तपाईले यहाँबाट मुभी हेर्दा तपाईले कुनै पनि सब्सक्रिप्सनहरू लिनुपर्ने छैन, तपाईले एकदमै फ्रीमा नै हेर्न सक्नुहुनेछ। तपाईले अब नेटफ्लिक्सतिर, कुपाङ प्लेतिर यस्ताबाट हेर्दा तपाईले मन्थली सब्सक्रिप्सन लिएर तपाईले मन्थली पेमेन्ट गर्नुपर्ने हुन्छ, तर यो वेबसाइटमा चाहिँ तपाईले फ्रीमा एकदमै हेर्न सक्नुहुन्छ। यसको लागि तपाई सबभन्दा अगाडि गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि यहाँ सर्च बारमा चाहिँ तपाईहरुले यहाँ चाहिँ moviesjoy.to भनेर यसरी moviesjoy.to भनेर सर्च गर्नुहोस्। तपाईले मोबाइलमा नि गुगल क्रोममा गएर यही सर्च गर्नुभयो हुन्छ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ भ्यू फुल साइटमा क्लिक गर्नुहोस्। तपाईहरुले बिचमा यस्तो एड्सहरू आयो भने यसलाई चाहिँ हटाउनुहोस्, भ्यू फुल साइट गर्नुहोस्। भ्यू फुल साइट गरिसके तपाईँले अब यहाँ लगइन गर्नुभयो भने चाहिँ तपाईँहरूको खासै एड्स आउँदैन, त्यही भएर तपाईँले लगइन गर्नुहोस्। पहिला एड्सलाई चाहिँ इन्टु गरेर लगइन गर्नुहोस्। लगइनमा तपाईँको आइडी र पासवर्ड हाल्नुहोस्। यसरी लगइन गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ कुन देशको हेर्न चाहनुभएको त कन्ट्रीमा क्लिक गर्नुहोस्। यसरी कन्ट्रीमा क्लिक गरेपछि तपाईँले यहाँ चाहिँ 35-36 वटा देशको चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईँलाई कुन देशको हेर्ने त तपाईँले अब साउथ कोरियामा क्लिक गर्नुहोस्। साउथ कोरियामा क्लिक गरिसकेपछि यसरी चाहिँ मुभीहरू ड्रामाहरू चाहिँ यसरी खुल्छ तपाईँको। र तपाईँले यहाँ फर्स्टमा चाहिँ अहिले लेटेस्ट रिलिज भएको मुभीहरू हो यो सबै। अहिले यो the queen who crowns भन्ने हेर्ने भए अब कहिले रिलिज भएको हो त भन्दाखेरि यो चाहिँ यहाँ क्लिक गरेर हेर्दाखेरि 25/1/21मा चाहिँ रिलिज भएको हो यो चाहिँ, यो ड्रामा चाहिँ। यस्तै यो चाहिँ यस्तो लेटेस्टहरू मात्रै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो सबै अहिले चलेको एकदमै ड्रामा र मुभीहरू हो यो। स्टडी ग्रुप भन्ने चाहिँ कहिले रिलिज भएको भन्दा 25/1/23मा, यो एक हप्ता अगाडि मात्रै रिलिज भएको मुभी हो। अहिले यो ड्रामाहरू चाहिँ नेटफ्लिक्समा नि आएको छैन, यो चाहिँ अगाडि नै यहाँ आइसकेको छ। त्यस्तै तपाईँहरूले अब यस्तै 1 नम्बर 2 नम्बर यसरी सार्दै सार्दै कुन मुभी हेर्ने त तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो कुनै हेर्नुपर्ने छ भने तपाईँले यहाँ माथि सर्च बारमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अब हामी एउटा चलाइहेरौँ, यहाँ कुन हेर्नुहुन्छ त तपाईँहरू। अब त लाइट सब भन्ने हेर्नुहुन्छ भने यसरी लाइट सबमा क्लिक गरेर लाइट सबको नि सिजन 1मा चाहिँ कुन सिजन हो त सिजन 1 क्लिक गर्नुहोस्। त्यसपछि कति एपिसोड हेर्ने त अब तपाईँले यहाँ 8 एपिसोडसम्म रहेछ चाहिँ। अब पहिलो एपिसोड हेरौँ हामी, यसमा क्लिक गरेर इन्टु गर्नुहोस्। त्यसपछि यसरी प्ले गरिदिनुहोस्। प्ले गरेपछि यो प्ले भइसकेको छ। र सेटिङमा गएर तपाईँले यहाँ अटोमा राख्नु भयो भने हुन्छ र 1080मा हेर्ने भए 1080मा क्लिक गर्नुभयो भने हुन्छ। र तपाईँहरूलाई सबटाइटल हेर्न मन छ भने यहाँ सिसीमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ केमा हेर्ने त, कुन भाषामा सबटाइटल हेर्ने त तपाईँले इङ्ग्लिसमा हेर्नु इङ्ग्लिसमा सिलेक्ट गर्नुहोस्। सबटाइटल पनि हेर्न सक्नुहुन्छ तपाईँले। मुभीको क्वालिटी चाहिँ अब यतिको क्वालिटी आउँछ, यो चाहिँ 1080 हो, त्यही भएर यो HD quality हो, यतिको क्लियर आउँछ है त मुभी चाहिँ, ड्रामाहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यतिको राम्रो क्वालिटी आउँछ तपाईँको सबै ड्रामाहरू मुभीहरू चाहिँ यतिको क्वालिटी चाहिँ आउँछ है त, 1080 चाहिँ हुन्छ नै। त्यही भएर तपाईँले नि यहाँबाट चाहिँ मजाले हेर्न सक्नुहुनेछ। अब त्यस्तै एपिसोड 2 हेर्ने भए 2मा क्लिक गरेर हेर्न सक्नुहुनेछ। कहिलेकाहीँ तपाईँको यो माथिको चाहिँ चलेन भने तपाईँले यहाँ अहिले अप क्लाउडमा छ, यसलाई चाहिँ मेगा क्लाउडमा राख्नुभयो भने मेगा क्लाउडबाट चाहिँ चल्न नि सक्छ है त। तपाईँको यो सर्भर चाहिँ चेन्ज गर्नुभयो भने त्यहाँबाट चाहिँ चल्छ है त। तपाईँहरूले नि यसरी नै फ्रीमा चाहिँ कोरियन ड्रामाहरू मुभीहरू चाहिँ मजाले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै चलेको चलेको मुभीहरू पनि छ है त। यहाँ एकदमै राम्रो राम्रो मुभीहरू छ। अफिसर ब्ल्याक बेल्ट भन्ने पनि यो एकदमै राम्रो छ यो मुभी। त्यस्तै अब अरू मुभीहरू भन्नुपर्दा तपाईँहरूलाई एकदमै सजेस्ट गर्नुपर्दा चाहिँ स्केप भन्ने पनि यो एकदमै राम्रो छ। यो नर्थ कोरियाबाट चाहिँ साउथ कोरियामा चाहिँ कसरी चाहिँ भागेर आउँछ त मान्छेहरू भन्ने हो, यो मुभी नै एकदम राम्रो छ। त्यस्तै तपाईँले यहाँ अर्को मुभी हेर्नु पर्दाखेरि मिसन क्रस भन्ने नि एकदमै राम्रो छ। त्यसपछि गएर एउटा पुरानो मुभी छ, एकदमै राम्रो मुभी कुन मुभी हो त? यो राउन्ड अफ पनिसमेन्ट भन्ने एकदमै यो एक्सन मुभी हो, तपाईहरुलाई एकदमै मन पर्न सक्छ। यस्तै गएर तपाईहरुले यसरी नै तपाईहरुले यहाँ चाहिँ सबै हेर्न सक्नुहुनेछ है त, फ्रीमा हेर्न सक्नुहुनेछ।